स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लग, अर्को भ्लग भोजपुरको भ्लगमा। सो म चाहिँ भोजपुरमा छु, तपाईहरुलाई थाहा छँदैछ। हिजो पनि भोजपुरको भ्लग आएको थिएँ। हिजो चाहिँ भोजपुर टक्क पाइला टेकेको मात्रै थिएँ, खासै के गर्न पाएन। ज्यानले पनि एकदम दुखेर, हात खुट्टा पुरै दुखेर म कतै निस्किन नि पाइनँ, के गर्न नि पाइनँ। सो आज चाहिँ भोजपुर पुरै घुम्ने छु। देख्न सक्नुहुन्छ यो चाहिँ बन्दै गरेको भवन, अनि यतातिर चाहिँ फुटबल ग्राउन्ड रहेछ। सो बाटोहरू पनि पुरै बनिरहेको खनिरहेको, यस्तै खच्चडै बाटो रहेछ होइन। भित्रभित्र चाहिँ उता बजार चाहिँ मलाई एकदम मन पर्यो। बजार चाहिँ एकदम ठुलो रहेछ भोजपुर बजार। मैले सोचेको थिइनँ यत्रो ठुलो होला भनेर, गाउँ त गाउँ एकदम भित्रै होला जस्तो सोचेको थिएँ। सो आज चाहिँ यहाँबाट हामी चाहिँ निस्किन्छौँ उता घरमा आमा बुवाबाट। एकछिन यहाँ चाहिँ हाम्रो भेनाजुको साथीभाइहरू भेट्नु छ अरे।
त्यहीँ कटेर आइदिएछ त, फेरिमा राखेको छ टर्निङमा।
कहाँ? ए सो भेनाजुको साथीभाइ दुई चारजना भेटघाट गरेर अनि
सोल्टिनीहरू सोल्टाहरू सबैजना भेटघाट गरेर
भेटघाट कार्यक्रम छ अब एकछिन। अनि त्यसपछि खानासाना खाएर हामी चाहिँ अब घरतिर लाग्छौँ होला आज। अनि यताउता अब रमाइलो ठाउँ घुम्नै पऱ्यो, धेरै पछि आएको। सो घुम्दै घुम्दै हजुरहरूलाई पनि देखाउनेछौँ। अहिले चाहिँ हामी छौँ यहाँ रक्तदान कार्यक्रममा। भेनाजुको चाहिँ सोल्टिनी हुनुहुँदो रहेछ, यहाँ रक्तदान कार्यक्रम चलाइरहनु भएको छ। अनि भेनाजुले चाहिँ ब्लड डोनेसन गरिरहनु भएको छ।
गरिरहेको छ। सौभाग्यले भाइले पनि
सौभाग्यले, मेरो चाहिँ असौभाग्य के भन्छ, औभाग्य।
अलिक अनलक भयो होइन, भाइले पनि दिन लाग्नु भएको थियो, अब यहाँ आएर शुभ कार्य गर्न लाग्नु भएको थियो, अब मिलेन के गर्नु, त्यो नमिलेसम्म त दिनु भएन नि त।
मेरो चाहिँ प्रेसर हल्का लो नै थियो पहिलाबाटै। हिजो धेरै हिँडेर पनि होला अलि लो भएछ क्या।
हजुर
बिहान मलाई हल्का चक्कर लाग्यो जस्तो त भइरहेको थियो, त्यही प्रेसर लो भएर रहेछ।
हजुर
मैले नि दिउँ कि भनेको, तर अलि मिलेन।
हजुर
केही छैन, तपाईँ दिनु, तपाईँको साटो बाइक म यहाँ चलाउँला। एक पोका अझै एक्स्ट्रा दिनु अर्को हातबाट।
केही गर्नु पर्ला।
सो हामी चाहिँ यहाँ रक्तदान कार्यक्रममा छौँ। अनि रक्तदान दिएर
त्यो लडिहाल्यो होइन, ठिक छ, यतिकै छोडिदिनु, उहाँलाई झन् रियाक्सन हुँदैन।
ठिक छ, म झन् आराम आराम हुन्छ रियाक्सन हुँदैन।
उहाँ चाहिँ हाम्रो भेनाजुको सोल्टिनी।
सोल्टिनी उहाँ चाहिँ
म चाहिँ सोल्टीको सोल्टिनी अघिदेखि चिनिसक्नु भयो।
हजुर, कति चाँडो एक पोका भइसकेको छ त?
म त तपाईँलाई यहाँ ब्लड डोनेसन छ भन्ने बित्तिकै
यसको नर्मल्ली 5 देखि 7 मिनटमा आउँछ।
ए
तपाईँलाई म त्यो ब्लड डोनेसन प्रोग्राम छ भन्ने बित्तिकै हजुर हुनुहुन्छ भन्ने स्योर थाहा थियो क्या मलाई। पहिले पहिले आउँदाखेरि कहिले भेटेको थिएन नि त।
सो अब रगत सगत दिएर हामी चाहिँ यसो राउन्डिङ हान्छौँ।
अनि यस्तो ब्लड ब्याङ्कमा धेरै
कस्तो फिल भइरहेको भेनाजु?
जुस गर्न पाइयो, अब के गर्नु, यिनीहरू ल्याइरहेछ, यिनीहरू ल्याइरहेछ।
मैले त यहाँ नदिँदै पनि पाइसकेँ।
होइन, पाउन त काठमाडौँतिर नि यस्तै जुस पाउँछ, बदाम जुस, तर भोजपुरमा आएर सोल्टिनीको अगाडि टेस्ट अलिकति फरक आयो होला।
हातबाट फरक भयो होला।
सोल्टिनी नरिसाउनु है फेरि।
को कहाँ रिसाउनुहुन्छ उहाँ? अझै दिनुहोस् जुस भनिदिनुहुन्छ यहाँ अझ।
सो हामी पनि, मैले चाहिँ बिना ब्लड नदिकन पनि जुस पाइरहेको छु होइन। अब यो ब्लड डोनेसन कार्यक्रम सकेर चाहिँ कता जाने त हामी?
अब एकछिनपछि हाम्रो के भन्छ अरे विकलले एकछिन भेट्नु भने आज कता गयो देख्नु पनि हुन्छ, पाइन्छ अवश्य पाइन्छ।
ए हामीले खाना भनेन त पाउँदैन होला। सो अब चाहिँ हामी घुम्छौँ भोजपुर बजार एक दुई राउन्ड। हाम्रो चाहिँ भोजपुर बजारको बसाइ चाहिँ लगभग आजको लागि सकियो। अब चाहिँ हामी लाग्छौँ सबै प्याकिङ स्याकिङ गरेर झोलो झम्टा बोकेर अब चाहिँ हामी जानुपर्ने हुन्छ। उता घरमा चाहिँ बुवा आमा कुर्दै हुनुहुन्छ होला, भान्जाले मेसेज गरे गरे।
गरेर हुन्छ। म्याच पनि आइसक्यो, प्लस यस्तो नि त अब कहाँ खास हजुर हजुर
तपाईँले त चढाएको जस्तो देखिरहेको त अनुहार, दारू चढाएको जस्तो अनुहार देखिरहेको छु।
दारू चढाएको थियो पुरै लागे जस्तो त निन्द्राले मात्थ्यो क्या, बेलुकाको निन्द्रा सिन्द्रा भयो नि त। अब हामीले चाहिँ अब जानु पनि पर्ने हुन्छ, किन भन्दा कहाँ डेस्टिनेसन के कामले आएको हो त्यो कामलाई मेन प्रायोरिटी दिनुपर्छ भन्दै अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ।
अब चाहिँ हामी निस्क्यौँ।
चाहिँ
भान्जो फेरि मेसेज गरे गरे कहाँ आइपुगेमा भनेर।
भाइ भान्जा के गर्ने।
मामा चाहिँ फेरि यहाँ घुम्दै व्यस्त छ, सबै सामान त बोक्नु भयो नि, सामान छुट्यो भने नि खबर गर्नुहुन्छ होला। ल हामी चाहिँ लाग्यौँ अब चाहिँ सरर प्याउली। अनि प्याउलीबाट चाहिँ हामी सायद घर होला थाहा छैन। अब चाहिँ कति 38-40 किलोमिटर छ भन्दै हुनुहुन्थ्यो। सो 1 घन्टा 1.5 घन्टामा पुग्छ होला। पिच छ अलिअलि मात्रै कच्ची छ भन्नुभएको थियो। हेरौँ अब चाहिँ हामी लाग्यौँ। हामी चाहिँ आइपुग्यौँ प्याउली। आमामा मेरो कपाल देख्न सक्नुहुन्छ, डेन्जर धुलोले हो यो सब होइन। सो हामी चाहिँ प्याउली आइसकेको छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ प्याउली बजार। यहाँ चाहिँ भेनाजुहरूले क्यारम बोर्ड खेल्ने, गुच्चा खेल्ने, भलिबल खेल्ने ठाउँ अरे। पहिला बच्चामा चाहिँ यतै बसेर पढ्नु भएको भन्ने हुनुहुन्छ होइन। एकदम खुसी हुनुहुन्छ भेनाजु चाहिँ। सब आफन्त आफन्त बाटै पछि घरै पछि सबैजना बोल्न आएको आएको होइन। मैले चाहिँ कसैलाई चिने होइन, अब यत्तिकै लान्टैमै नमस्ते नमस्ते भन्दै हिँड्दै। सो फाइनल्ली आइपुगिसक्यो। अब यहाँबाट चाहिँ अलिक कच्ची बाटो छ अरे, 8-10 किलोमिटर, त्यसपछि घर आइपुग्छ भन्ने हुनुहुन्छ। सो यहाँ चाहिँ भेनाजुको
यो भाइले चाहिँ अब फाइनली डेस्टिनेसन भिनाजुहरू हुर्किएको ठाउँ चाहिँ यही हो होइन। बस्न चाहिँ हावासावा चिसो पानी यसो उ भयो भने चाहिँ रमाइलो चाहिँ रमाइलो ठाउँ छ। यहाँनिर चाहिँ बजारहरू लागिरहन्छ, हप्ता दिनमा 15 दिनमा एकदमै हिट हुन्छ। र अब जस काम परिस्थिति बाध्यताले अब कहाँ पुग्नु पऱ्यो। साँच्चीको लागि सोच्ने भने सम्झिन्न, अब हामी यहाँको मान्छे कहाँ पुग्यो होइन। दाइ नमस्कार।
सबजना चिनेको, सबजना दाजुभाइ दिदीबहिनी भन्दै नमस्ते ठोक्दै होइन। सो म पनि भेनाजुको पछि पछि नमस्ते ठोक्दै घुम्दै बसिरहेको छु। सो प्याउली आइपुग्यो। अब यहाँबाट चाहिँ आफ्नो गाउँघर हो, अब सबैतिर आफन्तै आफन्त मात्रै छ भन्दै हुनुहुन्थ्यो। सो फाइनल्ली प्याउली आइपुग्यौँ हामी। यो चाहिँ भेनाजुको घर,
भन्नुहुन्छ। यहाँभन्दा पनि तल मम्मी बुवा चाहिँ तल बस्नुहुन्छ, त्यसमा अर्को मतलब बेसी घर बस्नुहुन्छ।
पहाडको घर चाहिँ अर्को डाँडामा,
त्यो मम्मी बुवालाई चाहिँ एकदमै धेरै प्यारो घर भनौँ न। अनि मर्सीहरू पनि प्रायः उतै बस्छ, अनि बस्छ भन्दा नि तिनीहरू त कुदिन्छ। यो चाहिँ हामी भनौँ न, हामीले एसएलसी दिएको स्कुल यहाँनिर, यहाँनिर चाहिँ हाम्रो घर चाहिँ यो चाहिँ जे होस् 3 तला कि कति तला छ तर देखिँदा चाहिँ यताबाट हेर्दाखेरि एक तला मात्रै देखिन्छ, तल छ घर। चाहिँ हावापानी चाहिँ आनन्दको नेचुरल हावा खान पाइन्छ। यो चाहिँ यता गाउँ पनि पालिका बन्दैछ, विकासहरू त हुँदैछ होइन। तर त्यही हो, यतातिर अलिकति मान्छेको सङ्ख्याहरू युवाहरू चाहिँ छैनन् क्या, युवाहरू पलाइन्छन्, बुढापाकाहरू मात्रै भएको भएर चाहिँ पनि भएको हो।
बुढापाखा मात्रै।
अब त्यही नै हो। अब हामी चाहिँ यहाँ आइपुग्यो, यहाँबाट भाइलाई देखाउँदै देखाउँदै अब भाइलाई चाहिँ मेन कुरा भन्दा पनि हामीले त अब सुरुमा चाहिँ कस्तो कस्तो लाग्छ, अब एक दुई दिन बसिसकेपछि फेरि यता बानी हुन्छ साथीसँग भेटेपछि भाइलाई चाहिँ अब यो भोजपुर फर्स्ट टाइम आउँदा कस्तो लाग्यो भन्ने कुरा हो होइन।
रमाइलो छ यहाँ त, आनन्दको। डाँडा डाँडा टाढा टाढा नि एउटा दुइटा भयो नि घर रहेछ, ऊ पल्लो डाँडामा छ नि। आज चाहिँ तुवालोले पुरै घरहरू केही नदेख्दो रहेछ।
यहाँ के भन्छ नि, एउटा के छ भने गाउँघरमा चाहिँ घर टाढा हुन्छ अरे, मन नजिक हुन्छ अरे, सहरमा घर नजिक मन टाढा हुन्छ नभने यहाँ चिनिन्छ क्या।
सहरमा घर नजिक हुन्छ, मन टाढा हुन्छ।
अब हेर्नु न, मैले कति वर्षपछि आएको साथीहरूले पनि चिन्छन् भन्नाले यो चाहिँ यहाँनिर चाहिँ बोलाउने गर्ने यताउता जो छ भने चिनिन्छ क्या, जहाँको भए पनि यसो हेर्नु चिनिन्छ। तर पहिलेको साथी चाहिँ अहिलेको नयाँ युवाहरूलाई चाहिँ नचिन्ने हो, नत्र भने पनि चिनिन्छ।
सबजना दोस्तहरू सबै यतै हुँदो रहेछ भेनाजुको चाहिँ।
हाम्रो सबै
हेर्दा हेर्दै भोजपुर जाने भन्दा भन्दै अब भोजपुर पनि आइपुग्यो।
आइपुग्यो। अनि हाम्रो प्रख्यात भोजपुरमा चाहिँ देख्न सक्नुहुन्छ सबै रुद्राक्ष, यो चाहिँ हाम्रो के भन्छ नि दानामाला, थाहा छ रुद्राक्ष तपाईँलाई थाहा?
थाहा छ
रुद्राक्ष यो फुलबारीको
ए बुद्ध चित्तमाला भने जस्तै होइन, रुद्राक्ष हो।
यो चाहिँ एक मुठे दुई मुठे फलहरू लाखौँको हुन्छ। यहाँ चाहिँ सुन्तला, रुद्राक्ष, यो चाहिँ अलैँची, अनि भनौँ न विशेष भोजपुरको चाहिँ उत्पादनहरू भनेको चाहिँ सुन्तला र यो चाहिँ रुद्राक्षहरू हो होइन। ठिकै छ, आफू जन्मेको ठाउँ राम्रै लाग्छ होला।
सो हेर्दा हेर्दै भोजपुर पनि देखियो। अब चाहिँ गाउँको घर जानु मात्रै बाँकी छ होइन।
त्यहाँ गएपछि त यता आउन पनि के नि सब गाह्रो गाह्रो के जानु र जस्तो गरी अल्छी अल्छी लाग्छ क्या। हो, त्यहाँ गएपछि सुनसान चुपचाप बसिन्छ। अब के भन्छ अरे गाउँको गाई बस्तु यता त्यतामै भुलिन्छ नि त, रहन भुल्ल। यहाँ आउनु पनि कस्तो अझ अहिले झन् साधनहरू छ, नत्र पहिले त भयो भने हिँड्दै अब आधी घन्टा जति लाग्छ नि त, हिँड्दै जानु
गएपछि जान मन नलाग्ने, गएपछि फेरि आउन मन नलाग्ने।
हुन्छ नि त। त्यही भएर चाहिँ हामी चाहिँ अब प्याउलीबाट मम्मी बुवा भएको ठाउँमा जाउँ भाइ। ल